हजुर नमस्ते। सबैजनाको मन एकदमै आत्तिएको छटपटाइरहेको बेला, यति बेला प्रत्येक फेसबुकको वालमा, प्रत्येक समाचारको हेडलाइनमा तपाई हामी सबैलाई आतंकित बनाउने समाचार फैलिरहेको छ। र यो एक त तपाई हाम्रो छिमेकी मुलुक भारतमा परेको प्रभावले गर्दा धेरैभन्दा धेरै हामीलाई डर लाग्नु स्वाभाविक हो। तर आज म तपाईहरूलाई केही संयमता अपनाउने टिप्स सहित उपस्थित भएको छु। हाम्रो कर्तव्य बन्छ तपाई हामी जिम्मेवार नागरिक जुन यो देशको कर्णधारको रूपमा चिनिन्छौँ, हाम्रो जिउ रहेसम्म, हाम्रो बल रहेसम्म, हाम्रो मस्तिष्कले काम गरेसम्म हामी सबैले तपाई हामी जिम्मेवार पदमा अथवा जिम्मेवार व्यक्ति जुन जिम्मेवार नागरिक छौँ गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण यो जुन सङ्क्रमणकालीन अवस्था अगाडि पछाडि मडारिरहेको, कालो बादल डम्म लाग्न लागिरहेको देखिँदा हामी अवश्य प्राकृतिक कुरामा डराउनु चाहिँ पर्दैन। यो भन्न खोजेको होइन म तपाई लापरवाही गर्नुहोस्, तर म यो भन्न खोजेको छु प्लिज रिक्वेस्ट, कोही पनि नडराउनुहोस्, किनभने न्युजको पछि लागेर होइन, तपाई हामी हाम्रो बिलिफ सिस्टमको पछाडि लाग्नुपर्ने बेला आएको छ। यति बेला जुन यो सङ्क्रमणकालीन अवस्था तपाई हाम्रो अगाडि जुन ठुलो आँधी बेरीको साइड एकदमै हावाहुरी लिएर आइसकेको छ, तर पनि सबै ठाउँमा, सबै च्यानलमा, सबै फेसबुकका वालमा, अर्थात् भनौँ फेसबुक लगायतका सोसल मिडिया प्लेटफर्म जति सबै नेगेटिभ न्युजहरूले भरिएको छ। यति बेला तपाई हामी यदि आफ्नो संयमतालाई गुमाएर भोलिको दिनलाई हामीले अन्धकार बनाउन सक्छौँ। संयमता यसरी अपनाउनुहोस्। यो बेलामा म भन्न खोज्छु, तपाईँले आफूले भनिन्छ नेपालीमा उखान छ, सक्नुहोस् सहयोग गर्नुहोस्, सक्नुहुन्न असहयोग नगर्नुहोस् भने चाहिँ प्रत्येक फेसबुकको वालमा नेगेटिभ समाचार फैलाउनु भन्दा प्लिज सबैजनासँग रिक्वेस्ट कि तपाई हामी इन्फ्लुएन्सर, तपाई हामी नागरिक, तपाई हाम्रो कर्तव्य हो सबैलाई सचेत बनाउने, सजग बनाउने, सबैलाई डर फैलाउने होइन। प्लिज सबैजना मिलेर यो जुन मैले बनाएको भिडियो छ, तपाईले सबैले जो युट्युबर हुनुहुन्छ प्लिज यस्तै प्रकारको भिडियो बनाउनुहोस्। यो बेलामा सबैलाई सहयोग चाहिएको छ, असहयोग कसैलाई चाहिएको छैन। अर्थात् यो सहयोग गर्ने बेला हो। तपाईको घरमा, छिमेकमा, तपाईको टोलमा, समुदायमा, वडामा, राष्ट्रमा आउने विपत्ति भनेको तपाईकै घर नजिक आएको हो, तपाईलाई नै पर्न सक्छ। त्यसैले प्लिज सकारात्मक सोचका साथ अगाडि बढौँ। दृढ विश्वास र इच्छा आकाङ्क्षाहरूलाई मनमा राखेर विश्वास उम्मिदको दियो जलाउँ कि भोलि आज लागेको बादल पनि फाट्नेछ, हिजो परेको चट्याङले पनि भोलि चिर्नेछ र भोलि आउने दिन सुनौलो छ, भविष्य उज्जवल छ सबै तपाई हामी सबैको। यो भिडियोले बनाउन खोजेको एकमात्र तात्पर्य के हो, मैले बुझाउन खोजेको भने सबैजनाले संयमता अपनाउनुहोस्, तर यति धेरै नडराउनुहोस् जति जसले तपाईको आफ्नो जुन हृदयको धड्कन छ त्यसलाई पनि बन्द नगरिदियोस्। यही कुरा म तपाईलाई भन्न चाहन्छु। सुनिएको छ अहिले फलानो ओडामा कोरोना लाग्यो रे, अब सुनिँदैछ फलानो गाउँमा लाग्यो, त्यसपछि सुनिन्छ फलानो घरमा लाग्यो, त्यसपछि सुनिन्छ मेरै पडोसमा आएछ, त्यसपछि सुनिन्छ हाम्रै घरमा पो लाग्यो कि। जुन यो ब्याड न्युजहरू छन्, प्लिज यस्ता अफवाहहरू नफैलाइदिनुहोस्। जब तपाई हामी सबैले जसले फैलाइरहनु भएको छ, प्लिज यो भिडियो हेर्ने जतिले आफ्नो फेसबुक वालमा गएर यो भिडियोलाई सेयर पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस्, लाइक पनि नगर्नुहोस्, केही पनि नगर्नुहोस्, तर हेरेर थोरै आफूभित्र विवेक चाहिँ जन्माउनुहोस् र त्यो विवेक गएर आफ्नो वालमा आजदेखि कोरोनाको विषयमा सकारात्मक सोच मात्रै तपाईहरूले पोस्ट गरिदिनुहोस्। नकारात्मक भिडियोहरू देखिएका छन् भने आफ्नो भिडियोको स्क्रोलहरू गर्दाखेरि फेसबुकको वालमा, अर्थात् भनौँ तपाईँको यदि तपाईँको वालमा नकारात्मक भिडियोहरू आइरहेका छन् भने त्यसलाई स्क्रोल डाउन गरिदिनुहोस्, सकारात्मक भिडियो, सकारात्मक सोच बढ्नुहोस्। सकारात्मकताले नै भोलिको दिनलाई सुनौलो बनाउनेछ। यदि तपाईँ यो बेलामा आफूले सोच्न सक्नु भएन भने आफ्नो फ्यामिलीलाई कसरी सोचाउनुहुन्छ? आफ्नो फ्यामिलीलाई सोचाउनु भयो भने तपाईँले आफूले भनिएको छ, स्वास्थ्य मन्त्रालयले प्रत्येकको रिङ टोनमा सूचना दिइरहेको छ कि यो बेलामा यस्तो अपनाउनु होला, यी नियमहरू पालना गर्नुहोला। त्यो नियम त तपाईँ हामीले नियम पालना नगर्ने भने त नेपालमा यदि कोरोनाले मात्रै महामारी लिन सुरुवात गर्यो भने तपाईँ हामी मलाई पनि छोड्ने छैन। किन भन्दा यो कोरोनाको कुनै पनि निर्मूल पार्ने औषधि अहिलेसम्म विकास भएको छैन। भए तापनि नेपालले त्यो ल्याएर तपाईँ हामीले पाम्ला भनेर सोच्नु पनि सपनाको कुरा हुनेछ। त्यसैले प्लिज यो कुरा रिक्वेस्ट गरेर भन्न चाहन्छु, नडराउनुहोस्, तर नडराएर लापरवाहीतर्फ नबढ्नुहोस्। सबैजना सचेत रहनुहोस्, सचेतना फैलाउनुहोस्, जनचेतना फैलाउनुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँको फेसबुक तपाईँको हातमा छ, तपाईँको वालमा सकारात्मक सोचको प्रसारण गर्नुहोस्। अर्थात् भनौँ सबैलाई तपाईँले सकारात्मक सोचमा विकासको लागि तपाईँको फेसबुकमा आफ्नो फोटो पोस्ट गर्नुभन्दा माथि केही सचेतनाका, जनचेतनाका कुराहरू फैलाउनुहोस्, जसले गर्दा तपाईँलाई भोलि कसैले फलानु बेलामा यस्तो मान्छेहरू भेटिएको थिए जति बेला सबै दुनियाँ डराइरहेको थियो, संसार छटपटाइरहेको बेलामा कसैले त मलाई सहयोग गर्यो, जसको घरमा परिसकेको छ त्यसले त तपाईँलाई अवश्य पनि सम्झिनेछ, नपर्नेले पनि सचेतना फैलाउनु तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। त्यसैले यो भिडियो बनाउन म आज पुगेँ कि प्रत्येक भिडियोहरू हेरिरहेको छु, जुन भिडियो हेरेछु नकारात्मक सोच मात्रै फैलाइएको छ, कोरोनाले यतिजना लग्यो, यतिजनालाई अब सङ्क्रमण फैलिएको छ, यो गरेको छ, यो गरेको छ, यो कसैले भनेको छैन कि कोरोनालाई यसरी बच्नुहोस् भन्न त नेपाल सरकारले भनिरहेको छ। तपाईँ हामीले लापरवाही प्लिज नगर्नुहोला। यदि तपाईँले लापरवाही गर्नुभयो भने तपाईँको परिवारलाई सम्झिनुहोला। लापरवाही गरेँ भने मेरो फ्यामिली भोलि कहाँ जान्छ, म छैन भने मेरो फ्यामिली कसरी रहला, त्यो कुरा तपाईँ हाम्रो जिम्मेवार। हामी एकदमै यो भिडियो हेर्ने जति सबै सर म्याडमहरू हुनुहुन्छ, अर्थात् भनौँ वरिष्ठ पदका व्यक्तित्वहरू हुनुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मलाई थाहा छ, किन भन्दा मेरो फ्यामिली मेम्बर नै पुरै टोटल्ली जनचेतना फैलाउन सक्ने क्यापेबल फ्यामिली मेम्बर छ। त्यसैले यो भिडियो बनाउँदैछु। भिडियोलाई तमाम तपाईँहरूले मैले बनाएको भिडियो जस्तै यदि युट्युबर हुनुहुन्छ भने पनि बनाउनु होला, र प्लस यदि युट्युबर हुनुहुन्न भने तपाईँले फेसबुकमा आफूले चलाउने इन्स्टाग्राम होला, ट्विटर होला, फेसबुक होला, टिकटक होला, जे छ जुन सोसल मिडियामा तपाईँ एकदम तल्लीन हुनुहुन्छ अथवा तपाईँले धेरै समय व्यतीत गरिरहनु भएको छ, त्यसमा सकारात्मक सोचका साथ अगाडि बढाउँ, सबैलाई जनचेतना फैलाउँ र यो कोरोनादेखि कोही पनि नडराउँ। आउने हुरी हो, आउँछ, हुरी गइसकेपछि फेरि सुनौलो घाम देख्न पाइन्छ। बतास पानी आउनुभन्दा अगाडि गड्याङ गुडुङ गर्छ, पानी आइसकेपछि स्वच्छ वातावरण हामीले देखिएको छ। कालो बादल मडारिएको छ, त्यो बादल फाटेर अवश्य घाम लाग्छ भन्ने कुरा सबैले कल्पना गर्नुहोला भन्दै यो भिडियोमा सानो जनचेतनामूलक भिडियो लिएर आएको थिएँ। कोही पनि नडराउनुहोस् र सचेत रहनुहोस्, सचेतना फैलाउनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा सबैजनालाई रिक्वेस्ट गरेर भन्न चाहन्छु, यदि नयाँ आउनुभएको छ, टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो तपाईँले पाउनुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, होसियार रहनुहोस्, होसियारीता फैलाउनुहोस्, आफू पनि जोगिनुहोस्, अरूलाई नि जोगाउनुहोस्, तपाईँको जिम्मेवारी बन्छ भन्दै यो चलिरहेको भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।